सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
आमा काप्रा हँसाइदियो यार।
भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
Hello guys, welcome back my YouTube channel. आज म Balen Shah thug life reaction video लिएर आएको छु। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् बसेर भिडियो हेरिदिउँ, मस्तले हाँसिदिउँ। Let's go.
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन।
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
सक्छ बालेन सरकारसँग बोल्न सक्छ ऋषि धमला? यो जनता जान्न चाहन्छन् भने जस्तो सजिलो होइन नि, सकिन्छ बोल्नलाई होइन? बोल्न त सक्दै सक्दैन नि, बालेनसँग बोल्न कसले सक्छ र? ए भगवान् कि मैले अब
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै
सुन्दै गर्नु न, आइसक्यो क्या सफा पानी आइसक्यो।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
यसरी नै देखाउँछु।
जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी सरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुस्,
बिटको लागि। तरकारी नै काटिदिन्छ अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। कविता हुँ म आत्मा थप्ने तिमी भावना हुँ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइयो। यो सोचेको थिइनँ, अबदेखि कहिले काहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर। सही हो, सही हो।
Yeah.
आइडिया त अनि।
जितिएला? होइन, जित्न त 100% जितिन्छ।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्छ।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
खत्तम। Bye bye.
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त
के त?
खोइ त के त, खोइ त के त?
च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुस्, तयार छु।
तपाईँले
प्रत्येक वर्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा
के भनिराख्नु भयो?
म्युजिक।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
मा कसम यार, बालेनसँग बोल्न चाहिँ कसैले नसक्ने रहेछ यार। ल।
यसपालि चुनावमा चाहिँ बालेन शाहले भोट कसले हाल्नुहुन्छ तल कमेन्ट गर्नु त, हामी पनि थाहा पाऊँ बालेन शाहको फ्यान कतिको रहेछ। लु तल कमेन्ट बक्समा कमेन्ट गर्नु है त, है त।
बाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
यो होइन बात।
संसार युवतीमै अडेको छ है।
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने
बात त सही है, बात त सही है,
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
त हजुर यस्तो भन्छ क्या, 99% of men are busy with woman अनि rest of 1% are millionaires.
बात त सही है। क्या बात है, क्या बात है सर यार।
99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो। तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्न चाहिँ भएन। अब यो गाह्रो छ के ओहो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त।
बात त सही है, कुरा चाहिँ ठिक हो,
हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने, त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त।
कुरा त सही हो।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? के मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन।
भनेको सिङ्गो प्रशासन कमजोर, सिङ्गो प्रशासन।
ठिक छ, अरू केही छ?
बोल्नै नदिने भयो बाबा।
स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। एउटा पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो।
मैले बारम्बार भनिरहेको छु गाइज होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन, लाइक कमेन्ट पनि गरिदिनु होला, विशेष गरी सब्सक्राइब चाहिँ गरिदिनु नि यार। यस्तो राम्रो राम्रो भिडियो लिएर आएको छु तपाईँहरूलाई हँसाउनको लागि यार होइन। सब्सक्राइब चाहिँ गरिदिनु गाइज, सब्सक्राइब चाहिँ गरिदिनु है त।
त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्युरोडलाई टुक्रा पारेकै छैन, न्युरोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो। तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange marriage
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिबाट पनि सोध्नु भएको थियो। सोधिएको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन।
Welcome to सक्छ बालेन बोल्न सक्छ।
तपाईँले भ्यू टावर भनेर भन्नुभयो धरहरालाई, कसरी
कङ्क्रिट टावर भ्यू टावर होइन त्यो, होइन त्यो सेतो टावर हो। भ्यू टावर किन होइन भन्दाखेरि कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन।
भ्यू टावर पनि होइन धरहरा?
जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त दुईवटा होटल छ नि त, भनेपछि कुन चाहिँ भ्यू टावर त?
कुन चाहिँ भ्यू टावर त यार, कुन चाहिँ भ्यू टावर के?
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
ठिक छ, नखोल्नुला पनि केही छैन। तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त।
व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु।
ये फंस गया।
तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई।
तपाईँ घरको नक्सा मसँग हुनुपर्छ, तपाईँ घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हेर्नु, डिसलाइक हान्नुपर्छ। स्वाट चस्मा बाबालाई।
35 दिन, 35 दिनभित्र खाली गर्नु नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
के अरे पर्वत बस्नेत युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज है। डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्क क्लिक गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला है। ओरिजिनल भिडियोको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु है, ट्याक्क सब्सक्राइब गरिदिनु होला।
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? मेरो कि डन हो यार, मेरो कि डन हो यार।
मेरो कि डन हो कि?
कामहरू होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन।
गाह्रो छ नि तपाईँलाई।
हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन, मेयरको छ नि राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो।
ठिक ठिक, सही बात, सही बात। काम गर्ने बेला राजनीति गर्नु भएन।
जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नुभएको थियो, अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेद्वार छैन।
आज यसपालि भनेर यो चुनावमा भन्नुभएको थियो, ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त के भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई।